भिन्डा पानी।
वाउ, त यहाँनिर अचार मलिँदैछ।
अब
छोराछोरीलाई गर्नु पर्यो दुःख, के गर्नु।
ए खान्छ होला।
आमा आमाभन्दा ठुलो भइगयो। म आमै होला फेरि नक्कल त्यसको चाहिँ अलिक सन्चो नभए जस्तै भएर क्या। ल एउटा ऊ त्यो काट्ने थिएन, टिप्नु ढिलो भएर यस्तो भएको क्या। युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ अलिक ढिलो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ 10 भइसकेको छ नि त बिहानको। अनि यस्तै हो घरको काम नि साथीहरू, जहिले तहिले एउटै कुरा भन्दा वाक्क लाग्छ होला हजुरहरूले। अनि अब टाइटल र थम्बनेल थाहा पाउनु हुनेछ होला आज चाहिँ के को भ्लग भनेर चाहिँ। अनि आज चाहिँ मसँग हिँड्ने मनिषा साथी चाहिँ अब उसलाई चाहिँ खाना खुवाउनु मैले बोलाइरहेको छु, अलरेडी आइसकेको पनि छ। अनि त्यहाँदेखिको ऊ चाहिँ अब भोलिको फ्लाइट छ उसको, भोलि जान आँटेको छ। उसलाई यसो सानोतिनो केक पनि काटिदिनु पऱ्यो भनेर चाहिँ। अनि ऊ चाहिँ अप्ठ्यारो मानिरहेछ, पर्दैन भन्दै होइन। अनि यसो आफूले सक्ने यसो गरिदिनु आँटेको। अनि अहिले चाहिँ छोरालाई पठाइरहेको छु मैले बजार चाहिँ केक लिनुको लागि चाहिँ, लिएर आउँछ। अनि अहिले एकछिनमा फेरि भेट्नुपर्छ। ल फाइनली केक लिएर आइपुग्यो छोराले।
भेनिला मागेको त भिन्डा पानी
वाउ,
यो के को हो त?
भेनिला।
के को
ह्याप्पी सेफ जोर्नी।
वाइट फरेस्ट होइन, वाइट फरेस्ट त 600 कि 700 हुन्छ।
700 650 अरे होइन?
यो भेनिला कस्तो 500 अरे।
अनि यहाँ धुपौराहरू पनि ल्याउनु लगाएको, काँक्राहरू, टमाटरहरू। यो चाहिँ छिमेकी आमामा कत्रो खुद्रुके हौ घाँटी।
तपाईँलाई त वाइट फरेस्ट मनपर्छ।
अझ किनेको छैन, कसमा के हुन्छ थाहा छैन।
मेन यो हाम्रो धुप दियो बाल्नुलाई सही ल्याएछ हो, यस्तै ठुलो खालको भनेको मैले।
अझ किनेको छैन। अर्को पो हेर्दै हुन्छ त सानो।
मलाई त त्यो यस्तै खालको यस्तो परेको तामाको थियो क्या, अलिक ठुलोबाट।
ल अब चाहिँ पहिले केक काट्ने हो, अनि चाहिँ खानापिना चाहिँ पाकिरहेछ। अचार चाहिँ अलिकति बाँकी छ पकाउनु, ए पकाउनु अरे बनाउनु।
अचार त किन निकाल्नु, खोर्सानी अक्क परेर देऊ न एउटा एउटा अक्क परे खुसी हुन्छ।
त्यो आलुहरू सबै रेडी गरिरहेछ।
आलु चटपटेमा बेलुका खानुपर्छ।
अनि लिएर
ए
क्या चिया त्यो फ्रिजमा राख्नु आँटेको र?
आइपुग्यो।
होइन,
ल अब यहाँ केक काट्नु चाहिँ रेडी हुँदैछ। उसको छोरा नि आइपुग्यो, खोइ छोरी चाहिँ आइपुगेन।
आइपुग्यो
ऊ त मम्मीलाई देऊ।
मेरो सानो
यहाँ अन्जु दिदी हुनुहुन्छ,
ल्यायो।
यता छ लक्ष्मी दिदी भनेर।
बालेर झोस्दा हुँदैन, हुँदैन होला नि।
लु ऊ चाहिँ भोलि जाँदैछ। अब यहाँ हामी चाहिँ यसो सेलिब्रेट
सेलिब्रेट
गरिदिँदैछौँ सानोतिनो, अब ठुलो गर्नु नसके पनि।
लाइटर पनि फेरि
रुला है फेरि, उता रुन्छ पो फेरि, नरु।
रुन्छ भनेर कहिले रुको देख्यौ?
छ्या, लाइटर पनि के रिसै उठ्दो हौ।
इमोसनल भएर अहिले फेरि।
बुहारी रुयो।
लु लाइटर पनि के हो, ग्यासमा झोसेर ल्याउने होला भइसक्यो।
त्यो ग्यास बालेर यसो यसो गरेर ल्याउँदा हुन्छ।
यहाँनिर त सकिसक्छ अहिले उयो हुन्छ
होइन, उयो उयो उयो
जाम भयो हौ।
होइन, दिन आँटेको आफू।
के चाहिँ लाइटर नभएर हेर्नु न, दोकान जानु नि कोही मान्दैन।
ल स्प्रे छ होला, स्प्रे आउँछ होला।
लु के भन्नु हौ, अलिक पर जा न अनि। ह्याप्पी सेफ जर्नी।
यता थियो र यता
ए शुद्ध नेपालीमा हौ, शुभ यात्रा भन्दै।
यता थियो होला क्या खास चाहिँ।
Thank you सबैलाई,
ल अब केक पनि काटिदिइहाल।
भन।
विशेष गरी कुसुमलाई धेरै धेरै धन्यवाद।
के भन्नु अर्कोचोटि आउँदाखेरि चाहिँ एउटा डोरी नै बोकेर ल्याइदिनु पर्यो, लुगा सुकाउने है, तर
के भन्छ, डोरी त पर्दैन है।
लुगा सुकाउने डोरी।
ल ल ल काटौँ काटौँ ल।
हो त, छुरी छ त त्यहाँ, काटिहाल्नु न। हो त्यहाँ
के गर्नु?
उसलाई उयो चाहियो।
ल आइज त, ल यसो गर्दै म उसलाई केक खुवाइदिन्छु। अब अहिले त यो केकै सबैतिर यस्तै छ चलन, के गर्नु त, चलन छ, हामीले चलन हानिदिएको होइन त।
अब बल फजेन भइदिएको
सरप्राइज, अब जाने बेलामा आउने बेलामा बर्थडे कता खोइ के के हो।
बेबी सावर
त्यो त उयो तिमीलाई पो खुवाइदिनुपर्छ होला त।
बेबी सावर त अहिले होइन ल।
बेबी सावर।
होइन, त्यस्तो त्यस्तो सबैले सेलिब्रेट गर्छ भन्नु खोजेको, त्यो चाहिँ भन्नु खोजेको क्या।
होइन, नेपालीमै शुभयात्रा भन्छ होइन, म चाहिँ खाँटी नेपालीबाट इङ्ग्लिसबाट दिएको तर खोइ के के हो।
अँ शुभ यात्रा भन्नु चाहिँ कहिले।
शुभयात्रा ए लु, म चाहिँ नेपालीबाटै अब भन्न आउँदैन, म थोरै हौ।
Thank you तिमीलाई धेरै धेरै धन्यवाद।
अब राम्ररी जाऊ, राम्ररी कमाएर
उसले खुवाइदिन्छ अब।
कमाऊ राम्रो।
आऊ। यहाँ छोराहरूले त त्यसो उसको बिचरा, अब छोराछोरीलाई गर्नु पर्यो दुःख, के गर्नु।
ल है बुहारी, शुभयात्रा होइन, के भन्छ, धेरै धेरै बिटा बिटा कमाएर ल्याउनु
हामीले सानो सेलिब्रेट गर्ने हो।
अन्त है
होइन, के भन्नु त अरू त।
अहिले साँच्चै अब हुनु पर्थ्यो हौ।
ल के गिरिङै पर्यो। आउनु आउनु लाग्छ नि दिदी।
ए छोरालाई खुवाइदेऊ न बिचरा हौ।
छोएको नि है छोरामा हेरेको कि।
कसलाई मोबाइल मागेको मागेको नि
ल आउनु आउनु यता खुवाइदिनु।
ल सानो
उसको छोरी चाहिँ आएन त।
आउँछ अरे आएर
सबै खुवाइदिनु नि, सबै सबै खुवाइदिनु।
ल पक्र, यसरी खुवाउँछ नि अहिले त यसरी।
खाऊ खाऊ सबै।
अब खुसी चाहिँ केले
अब त बुढो भयो। हाम्रो यो मुखबाङ गर्ने हो क्या।
पुसेको त नदेखाउनु हौ।
ए
ए
ए लु तपाईँ जाने भए
कपडा पुगेको छैन कपडा नि।
ओ
म गरिदिन्छु। ए सबैले पाइदिनु
लु फुलचुक हामी सँगै दिउँ ल।
ल
त्यहाँ भिडियो खिचेको छैन है, मैले गरिदिएको।
यो काटेर उ गरेर लानु रहेछ।
हो कत्रो निकाल्नु भएको त हौ।
लु आउनु है।
बुढाहरूले पो खुवाइदिनु पर्यो। ल राम्रोसँग जानु होला। धन्यवाद। क्रिम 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 यति मात्रै खान्छ।
खान
अँ अहिले नखाने,
एकछिनमा
ओ हौ त्यसले पो हेरेको अरे।
यसलाई यो क्रिम खुवाउनु हुँदैन।
आऊ डल्लो
आइज।
ल्याऊ त्यो एउटा उयो
लु
उयो यो साथीलाई कसलाई ल्याइदिने, केमा दिने होइन?
प्लेट उयो काटौँ न।
स्पेसल
यो चाहिँ नेपालको स्पेसल प्लेट हुन्छ है यस्तो, प्रायः सबैकोमा होइन, अब छैन भने सम्पर्क राख्नु होला यहाँ कुसुमकोमा।
कुसुमकोमा
मेरो नि
तितुङकोमा यस्तो भन्नुपर्छ हौ, प्लेटको बन्दोबस्त
कुसुम तितुङमा
कुसुम तितुङकोमा चाहिँ यो चाहिँ स्पेसल सबैभन्दा
गर्नुहोस्
अचार चलिरहेको
हेर के एउटा त रक्सी खाएको र थरर काम्दैछ त्यो एउटा हात त। ल थरर काम्छ
खाएर आयो होला नि बनाएर
अनि खाएर भयो ल अब आफै सुयोगलाई अब
भयो अरे।
पर्दैन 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 पर्दैन, त्यो त काटेर हाल्नु
आऊ खानु खानु आऊ ल
कान अनि।
यत्तिकै हुन्छ।
खानु।
ल हाम्रो चाहिँ अब केकहरू काट्ने ओर्ने खाने कार्यक्रम चाहिँ अब सक्यो।
धन्यवाद ल
तपाईँलाई ल
ए यत्रो केक त माथि काम गर्नेहरूलाई पनि दिनुपर्छ होला हौ नि।
भइहाल्छ।
एउटा प्लेट लिएर नि।
कतिजना केही दिउँ त प्लेट पनि
अँ हो त्यो गरेर प्लेटमा हालेर क्या।
हो त्यसमा हुन्छ
होइन, एउटा एक एक पिस यो प्लेटमा हालिदिनु नि।
ए हो ए यहाँ रहेछ त फेरि आमामा 6जना होला होइन।
एक एक पिस कतिजना छ? कतिजना छ?
काम गर्ने दाइहरूलाई पनि लगिदिनु पर्ने हुन्छ।
उहाँ थिएन यो सबै खाने होइन, आया हुन्छ।
त्यत्रो खानु हुँदैन आमामामा।
यो अघि छुनु दिएको थिएन, यो ल्याइदिएको त भयो अरे, यो त साइड लगाएको
बसेर खान,
अनि अब केक देखेको यसले हामी यति नै छौँ।
बसेर खान, यहाँ यहाँ
लु खाइ।
लु बसेर खा।
अच्छा माथि
स्पेसल काम गर्ने
म पुऱ्याएर ल्याइदिन्छु।
ल कुसुम
लु पुऱ्याइदिनु।
अझै अँ म त खाली पेटमा खानु र
हाल्नु न त चम्ची त
खाऊ न के
अहिले भरे खानु होला हौ।
छजना हो,
अनि सुयोगलाई
खासै मैले त
थपी थपी ए केकै त त्यति खाँदैन के।
डल्ले आमा
हजुरमा
छोरीलाई पनि राखिदिनु होला। ए छोरा खाइसकेको?
हाम्रो चाहिँ यहाँनिर खाना अघि पकिसकेको छ, दाल भात। यहाँ अस्ति नैको यो चाहिँ पाडाको मासु हो, मैले एक धानी दिएको थिएँ नि त। अनि अचार चाहिँ बाँकी छ। अब अचारको लागि चाहिँ बाँकी छ, न त सबै भइसक्यो।
वाइनहरू बियरहरू।
ल उसको छोरी पनि आइपुग्यो। खोइ मम्मीलाई खुवाइदिएको अनि पहिले मम्मीलाई खुवाइदेऊ,
खुवाइदिएर सेफ जर्नी होइन, भोलि मम्मी विदेश जाने के हो यो अरे।
थाहा छैन उता हौ खुवाइदेऊ गएर नजिक।
उहाँ यताबाट आऊ, यताबाट।
उसको छोरी यता छोरा दुईजना। नचल नचल।
काटेको
आमा आमाभन्दा ठुलो भइगएछ ऊ पनि।
ल धेर आया हुन्छ।
खोइ एउटा पेपर भएन
फेरि हिँड्ने पो गएको त।
होला। हेलो, किन
ल हाम्रो केक काट्ने खाने कार्यक्रम चाहिँ यति नै हो
के को अचार पकाउनु
धेरै धेरै धन्यवाद कुसुम तिमीलाई।
अब। है लु
उही सब त राखिदिनु नि त।
म धेरै आभारी छु।
लु भयो, एउटा केक काट्दा आभारी नहुन।
अब भएन ल, धन्यवाद।
यो त साथी हो, साथी साथीमा त्यो आभारी
भने
अब यात्रा
धन्यवाद भन्नु नै होइन नि त।
कसो अचार हौ?
सफल पुगेको आँटेको चिताएको
अँ तिम्रो चाहिँ यात्रा सफल होस्।
कसलाई चाहिँ दिनुपर्ने हो?
सबै काम पुगोस् होस् होइन। अब यति वर्षपछि आउनुहुन्छ भेट्नु पाउनु।
ल अब खानाहरू तयार गर्नुपर्ने हुन्छ।
आउँछ होइन, राम्रै।
ल हाम्रो चाहिँ यहाँनिर अचार मलिँदैछ।
भात त यसमै खाँदा पनि हुने रहेछ त हौ।
के को है थालेन यस्तै प्लास्टिकले।
कति 11 बजिसक्यो होला कहिले?
11-12 बज्न आँटेछ।
11 12
गोर्खे अचार, काँचो अचार, यो चाहिँ नभए चाहिँ हुँदैन फेरि।
ठ्याक्कै अब 2 मिनट 4 4 कतिखेर त खानु?
अब खाऊँ न, अब पस्क्यो,
अब खाने त
त्यही त भनेको, सबको थाहा
अब भयो अचार पनि।
होइन हौ, सुयोगलाई त अहिले भर्खर खाएको थियो, खाँदैछ होला अहिले भनेको नि।
अचार।
ए उसको छोराहरू है गोले अचार
ए है मासु च्याट्टा मासुसँग लगाइदिएको।
साथी त हल्लै आउँछ के के गरेर।
लु यहाँ दाल हालेर हालिदिनु।
ए यो खाइसक्थ्यो र उसले, म उ त्यो पछि दिएको थिएँ,
यो
गुलियो खाएर अघि गएको होला भनेर।
मानस लु यता यता फर्केर यता यता ल्याउ नानी, यो स्पिड राख्नुपर्छ। ल ल माम खानुपर्छ छोरो। कस्तो चिसो हो तेरो? लु अलिक ब्याग छ पछाडि।
त्यहाँ त्यत्रो भरे हेर्नु, भोलि हेर्नु न भ्लगमा।
ए चम्चीले खाने, म भाइलाई ल्याइदिन्छु ल। माम छोरालाई चम्ची अरे।
ल अब हामी चाहिँ खाना सुरु गरौँ है सबैजनाले।
खाइमै।
खाइमै खाइम।
खाइम है खाइम खाएँ ल।
हामी चाहिँ यहाँ ठुलो ठुलो छौँ, यता यता छ तिनजना फुच्चेहरू। आमा चिची हो, हेलो गर्दा कान्छ। मै होला फेरि नक्कल त्यसको चाहिँ। मेरो छोरा पो पुरा चम्पे त। केटाकेटीहरूले खानु दिँदैन हो, के गर्नु, के भयो भन्छ, के भयो भन्छ।
भाइले त अन्त पछाडि पछाडि राखेर खाँदैछ।
यस्तो छ हाम्रो आजको खाना,
अमिलो चट्ट पिरो सिरो चट्ट दामी भयो।
सिम्पल, केही छैन। पुलो सुलो बनाउनु जाँगर चल्दैन, बनाउने मान्छे हुँदा त हुन्थ्यो। अनि त्यही भएर सिम्पल खानाहरू तातो तातो।
पुलाउ भन्दा मिठो हुन्छ भात।
र यो चाहिँ पाडाको मासु अस्ति नै मैले लिएको, सकेको छैन र यही हो नि, त्यत्रो थियो भने कसले खाने अनि एक ढाक्ने लिएको अनि त्यही बनाएँ नि फेरि।
सकेन त खाएको चाहिँ थिएन भन्नु न एकपल्ट।
अब खान त भ्याएको त हिजो उता गएको अनि
म त भनेकै हो।
दिनकै कति खानु त हौ मासु।
ल खाऊ न अब।
अहिले भिडियो फोटो सोटो खिचाएर खान्छ अब।
ल ल म पनि खाएँ ल भने जस्तै अब। ल हामी चाहिँ यहाँ भात खाइसकेर भातै निन्द्रा लाग्यो है, त्यही भएर यहाँनिर पक्राक पुग्लुक हुँदैछौँ बिन्दास छ चिल पारामा।
म यो लगाइदिन्छु ल, मलाई आउँदैन।
चिल पारामा भने जस्तो कस्तो साह्रो मधुरो देखिएको। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ अलिक सन्चो नभए जस्तै भएर क्या खाना खाइसकेपछि एकछिन रेस्ट गरेर चाहिँ भर्खर फेरि भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ माथि हाम्रो ठेकदार साहेब आउनुभएको छ, त्यही भएर यहाँ माथि आएको म पनि। अनि यस्तो दिन भइरहेछ है, पानी फेरि चुलै चुला जस्तो भइरहेछ। घर बनाउन नदिने भइसक्यो पानीले, के गर्नु, फेरि पानी पर्ला जस्तो भइरहेछ। आज चाहिँ उब्जेको होला दिन भनेको, दिनभरि त बिहानदेखिको चाहिँ पानी चाहिँ परेको छैन छन चाहिँ, अहिले चाहिँ पर्लै जस्तो भइरहेछ फेरि। के गर्नु र के गर्नु, मान्छेहरू साग थन्काउनु थाले। यता भित्र प्लास्टर सुरु हुँदैछ। आमा, यो त कहिलेको पानी सुकेको रहेनछ त हौ। आमामा, यहाँ त हेर्नु हजुर
बढेर गएको अब यो
जल थल पो।
यो बहिनीको अब खाली पारेर यो हटाउनु पर्ने भइरहेछ।
ओहो,
यहाँ के भएर यो जाँदैन पानी?
अब नभर्ने बेला भयो पानी,
अब यहाँ नभर्ने पानी चलाउनु।
समस्या। ल अब यो ड्रमको पानी सकेपछि चाहिँ यो ड्रम चाहिँ यो झ्यालबाट निकाल्नुपर्ने हुन्छ। यस्तो भइरहेछ। अब प्लास्टर सुरु भयो नि त, त्यही भएर चाहिँ बिजोग हुने हो, बिजोग पानी जलथल भएर गाह्रो छ। आज पेमेन्ट गर्ने दिन फेरि पुरा यता।
40।
यतादेखि प्लास्टर सुरु हुँदैछ। ल यो 5 बजी चाहिँ घाम लागिरहेछ है, टक्कसँगले हेर्नु न। अघि चाहिँ पानी पर्ला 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 होइन, छुट्टै पनि गएको थियो। अहिले फेरि ठक्क अनि काम गर्ने दाईहरू पनि जानुभयो, मिस्त्री दाईहरू पनि। अनि फेरि घाम हेर्नु न, आमामा आँखामा टिलिक्क आइगएको छ बेलुकाको घाम चाहिँ। गुठ यसरी अलिक दिन पानी परेन भने मेरो घर पनि छिटै प्लास्टर सकिन्छ। अनि मेरो छोराले पुरा यहाँ जाँगर चलाइरहेको छ। म चाहिँ अलिक सन्चो छैन क्या, यो पेट दुख्ने पखाला चल्ने के भयो भयो साथीहरू। अनि अहिले त्यही भएर यसो रेस्ट गर्दै गर्दै गर्दैछु। अनि यहाँनिर चाहिँ मैले के सम्झेँ भने ड्रागन फ्रुट अहिलेदेखि होइन पाकेको, अनि यहाँ खेर जान आँटिसक्यो, बाक्कु यो पनि सक्यो होला, त्यत्तिकै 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 भइरहेछ नि त। के टिप्दिनु आँटेको?
हेरौँ न, हेर्न हेरौँ ए।
ल ल। अनि एउटा छ, ला, के कुहिएछ?
भुटेर कमलाले खाइसकेको छ क्या हो?
ला, लु हो, यस्तो ए, सबै भँचायो। ला, एउटा ऊ त्यो काट्ने थिएन।
यस्तो छ के भुँडा पनि।
ला।
उहिएको छ भित्र।
कुहिएछ। लौकाहरू हेर्नु नि, यो लौका पनि मलाई त फापेन हौ, किरा लागिहाल्छ हौ लौका पनि, के भएको होला? मैले त जे गरेँ त्यही त्यस्तै हुन्छ। ओ, उता पनि फुलेछ। ऊ यहाँनिर पनि हेर्नु त, वा, फुल्नु आँटेछ।
लाउनु न।
अब यो बिग्रेको छ कि राम्रो छ? ए ऊ यस्तो भएछ हेर्नु न, खानु ढिलो भएपछि यस्तै हुन्छ। यो सबै सफा गर है नानी। हेर, हेर्नै नहुने भएछ, बोतल माथि एउटा फ्यालेछ, यस्तो बिग्रिसकेछ। खानु ढिलो भएपछि यस्तै हुन्छ। अब यो छोराले नखाने, ठुलो छोराले, बरु सानो छोराले खान्छ। अनि तल घरमा छ फुलचुङ्गे, म फुलचुङ्गे गोठाला हो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ घरेर यसो छुट्टी भएको बेलामा सानाकसिनिक गर्नु लगाएको। औ साइली माया, साइली, ड्रागन फ्रुट चाख्नु आउनु है। ड्रागन फ्रुट हौ चाख्नु। अनि यो अस्ति नै पाकेको थियो, खानु भन्दा त हिजो उता काकाहरूकोमा गइयो, आज बिहान अब साथीलाई खानासाना त्यत्तिकै भएर त आमा खुसी भएको होला।
कमिला छ हौ, त्यसले फ्याँकिदिन्छ अहिले।
फ्याल्नु हुँदैन है सानो। डराउने भए पो त नि कमिला। ल हेर न, आपत्ति छोड न, यहाँ छिन भिडियो। खै क न ख बिग्री गएछ त। ए, फक्लाएर काट्नु नि हौ, के को त्यो बोक्रा छिलिरहेको।
अनि बोक्रा।
अँ, यसको त बोक्रा खान्छ। एकछिन कस्तो उयो भयो हौ। मधुरो पो देखेको।
देखेन?
लु हेर्नु न, रमाएको। खै। यस्तो टुप्पा टुप्पा चाहिँ बिग्रेको होला, अरू त राम्रै छ कि। मेरो चाहिँ सेतो खालको छ। यो टिप्नु ढिलो भएर यस्तो भएको क्या। अस्ति नैको कस्तो मजाको थियो। साइललाई बोला न।
अरू खोइ आउनुहुन्छ कि?
उता जा है।
एक एक पिस पनि चाखोस् भनेको। एउटा एउटा गर्दै पाक्छ त। यो फुलचुङ्गे हो त सानो खा। हो त्यो सानो टुक्रा खा।
मम्मी, कमिला खाँदिनँ म।
खा न आँखा देख्छ अरे।
कमिला लु भाइ, यो खा त, लु, लु, लैजा।
एक त सेतो राम्रो हो, रातो पनि रातो हुन्छ। लु हेर त, आमामामा, रमाएको।
बसेर खा लु।
ल, यसले त बोक्रासँग खान्छ क्या हो। बोक्रा खानु हुँदैन, हेर त।
त्यसको पट्टो मिलाइदिनुपर्छ, आइज न।
यिनीहरूको खुसी भएको खानु पाएर घुम्छ पो त। ल, अब आफ्नै बारीको अर्ग्यानिक फल खानुपर्ने हुन्छ।
सुजेको खाँदैन अरे?
त्यो मिठासले कहाँ खान्छ?
बसेर हो, बसेर।
तागत आइहाल्छ कि। झन् बिग्रेको त टुप्पा टुप्पा अलिअलि रहेछ हौ।
यता टुप्पा टुप्पा बिग्रेको।
कस्तो गुलियो पो छ त फेरि।
गुलियो, त्यसले।
खा।
पहिला बोक्रा खानेछ।
मिठो मिठो रहेछ गुलियो त।
गुलियो छ क्या? गुलियो छ नि? मिठो नि छ नि? कसले फर्स्ट खाने लु? ल, आफ्नो बारीको ड्रागन फ्रुट योसँग तिनवटा भइसक्यो, खाइयो। फाइनली साथीहरू, रात पनि पर्‍यो, अब चाहिँ यतिको अँधेरो भइसकेको छ। फुलचुङ भन्ने केटा ऊ पर खेल्दैछ अहिले, होइन? हो, त्यतिको खेल्नु पायो भने मात्र मान्छ। अनि अहिले चाहिँ कति 6:30 भइसकेको छ। अनि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि आजको भिडियो चाहिँ यसो छ। अब साथी अब भोलि जान आँट्दैछ मनिषा, अनि उसलाई चाहिँ खानाहरू खुवाएको, सानो केक काटिदिएको। अब म पनि अलिक सन्चो नभएर अब रेस्ट गरिहिँडेँ हो अरे, अब बाहिर कहीँ गइनँ नि त। अनि यसो घरकै। आजको भिडियो चाहिँ हजुरहरूलाई के कसो लाग्छ, पुरा मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।